यो आकाश हो यहाँ, र तल यहाँ चाहिँ यो 90 जनासम्म 65 जनाको हाम्रो सिट छ। विद्यार्थी पुग्दै आएर यो 50%को अटाइन्छ। र त्यस पछाडि बसेर चाहिँ माथि यो अर्धगोलाकार यो पुरै आकाश हो र यसमा स्पेस ट्राभल आकाश यात्रा हुन्छ। मनोरञ्जन यो पृथ्वीलाई छोडेर माथि जाँदाखेरि अब धेरै खुसी हुँदो रहेछ मान्छे। स्पिड चाहिँ त अलि हाई हुन्छ, त्यो रकेटकै स्पिडमा हुन्छ। चाहिँ स्पेसल क्लासको स्पेसल समस्या छ, नेप्टुनको छ कि अब अहिले पुब चाहिँ पठाइराखेको छ सनमा नासाले, अब हामी त्यसको बारेमा पनि देखाउँछौँ। भरेको आकाश र हिजोको आकाश तुरुन्तै हामीले लिएर, अनि त्यस कारण विद्यार्थीलाई असाध्यै यो सिकेर जान्छन् धेरै कुराहरू। यहाँबाट उनीहरूले त्यो क्लास 6-7 पिरियड पढ्नुपर्ने कुरा एकैछिनमा 25 मिनटमा उनीहरूले सिकेर जान्छन् र आनन्दसँग सिकेर कति रमाइलो एकातिर एकातिर उसले थाहा नपाई नपाई सिकिरहेको हुन्छ, र हेरिरहेको हुन्छ। यसरी चाहिँ यो प्रोजेक्ट यसले चाहिँ पुरा र वास्तविकमा स्पेसमै गएको छु, बिर्सिन्छ यहाँ बसेको।
हजुर।
कतिले त अब रात पार्दाखेरि त्यो म दिनमा छु भन्ने बिर्सिदिएर ऊ निदाइदिन्छ, मजाले निदाउँछ। अनि म त पुरै निदाएँ यार,
उम्,
अर्कै दुनियाँमा रियल यो रातै होइन भन्ने तपाईँले अनुमान गर्न बिर्सिनुहुन्छ, निदाइदिन्छन्।
उम्,
कोही चाहिँ होइन चाहिँ आफूलाई अलिक सम्हालेर हेऱ्यो भनेदेखि अनि उसले लिन्छ, नत्र बाहिर धापिएर आयो यहाँ एकैछिन आएर आधार उसलाई आराम पनि हुँदो रहेछ, अनि रातभरि पनि फिलिङ भएपछि त त्यस्तो पनि हुन्छ।
उम्, हजुर। हजुर।
यो हरेक प्लानेटोरियममा छ, यो संसारभरको प्लानेटोरियममा छ। र सिक्ने कुराहरू चाहिँ विद्यार्थीलाई धेरै छन्। अब हामी विषय किसिमका देखाउँछौँ, जस्तो किसिमको चाहिँ हाम्रो दर्शक आउँछ त्यही किसिमको हामी चाहिँ देखाउँछौँ। तर अब हामीलाई समस्या परिराखेको चाहिँ नेपाली भाषाले अब धेरैलाई नेपाली पढेकै विद्यार्थी आए पनि नेपालीमा देखाइदियो भने क्लियर हुन्छ। अब हाम्रो चाहिँ नेपालीमा दुई चारवटा मात्रै छ, अब अङ्ग्रेजीमा छ र हिन्दीमा छ। हिन्दीमा पनि दुई चारवटा छ, अङ्ग्रेजीमा त धेरै राम्रो छ, धेरै राम्रो छ। अङ्ग्रेजी बुझेर चाहिँ हेरिदियो भनेदेखि त धेरै मनोरञ्जन। माछासँगै हामी समुद्रभित्र लगेर ब्ल्याक होलभित्र लगिदिन्छौँ, अनि माछासँगै खेल्छ, हेलसँग खेल्छ। म छैन बाहिर छु, पृथ्वीमै छु, उसले बिर्सिदिन्छ र ऊ रमाएर जान्छ।
अँ,
यो अहिलेको अब वर्तमान सिकाइको अवस्था भनेको त यो पृथ्वीको मात्रै होइन, अब त्यो स्पेसको, अब चन्द्रमा को पहिले जाने, त्यहाँ कसले खेती, अब चिनले आलु र कपास पहिले लाउने चिनमा, अब के अरे चन्द्रमामा भन्दैछ क्याप्चरमा, तपाईँको अन्तरिक्ष क्याप्चरको होड चलिसकेको छ। अब पृथ्वीमा सिमानाका सानातिना कुरा, युद्ध विकासका कुराहरू धेरै अगाडि गइसक्यो। त्यस कारण आजको एकदमै नभई नहुने कुरा हो। त्यही भएर मैले राज्यको बारेमा कुरा गरेको, राज्यले पनि यसको कुरा सोच्नुपर्छ कि हामी सोचाइ पृथ्वीको मात्रै सोचाइ राखेर हामी बस्यौँ त भोलि स्पेसको बारेमा, अरू ग्रहको बारेमा, अब नयाँ नयाँ चाहिँ कुराहरूको बारेमा पत्ता लगाउने कुरा हुँदा हामी धेरै पछाडि पर्छौँ। हाम्रो देशको सामर्थ्य छैन, त्यो अवसरबाट हाम्रा चाहिँ बालबालिकाहरूलाई टाढा त्यो कुरा चाहिँ यसले चाहिँ एड्रेस गरेको छ। र जति सकिन्छ नानीहरू, विद्यार्थीहरू सबै बुढाबुढी पनि यहाँ आएर यसलाई हेरेर देखेरै जानुपर्छ। हामी यो हेर्नको लागि कलकत्ता पुग्नुपर्छ। कलकत्ता अङ्ग्रेजले चाहिँ, अङ्ग्रेजको चाहिँ त्यो राजधानी हो र त्यहाँ फर्स्ट प्लानेटोरियम अफ इन्डिया हो त्यो नेहरू प्लानेटोरियम। त्यो महानगरको कन्सेप्ट पनि त्यहीँबाट आएको हाम्रो। त्यहाँ अब महानगर कस्तो हुन्छ, सडकहरू कस्तो हुन्छ, सबै कुरा तिनीहरूले दिएको छन् अङ्ग्रेजहरूले। हरेक कुरा फादर अफ यो डेमोक्रेसी, जेको पनि फादर जननी भन्छ बेलायतलाई, उनीहरूले त्यहाँ त्यो पनि कुरा सिकाएर चाहिँ गएको छ। हाम्राको जस्तो यी ढुङ्गा काममा लागेका ढुङ्गा पुरै ओछ्याएर तपाईँको यति यति लामो ढुङ्गा ओछ्याएर त्यहाँ चाहिँ ट्रम चलाउँछन् उनीहरूले। अब त्यो ट्रम चाहिँ सस्तो 2 रुपियाँमा तपाईँ जहाँ पनि जान सक्नुहुन्छ। हामीले सिक्नुपर्ने कुराहरू त्यहाँ धेरै छन्। त्यसरी यो प्लानेटोरियमलाई चाहिँ अबको दुनियाँ, अबको चाहिँ कुनै पनि सभ्य सहरले विदाउट प्लानेटोरियम यो स्मार्ट सिटीको कल्पना गर्न सक्दैन।